सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीजीले यो संशोधन टाइमली, समयमै र अहिलेको आवश्यकतालाई बोध गरेर ल्याउनु भएको छ। त्यसैले म यो विधेयकको स्वागत गर्न चाहन्छु र पूर्ववक्ता हाम्रो माननीय प्रमुख सचेतक श्याम घिमिरेले भने जस्तै यो विधेयकलाई फुल हाउसबाट सामान्य छलफल गरेरै पारित भयो भनेदेखि यो विधेयकको सान्दर्भिकता अरू बढ्छ भन्ने विश्वास मलाई छ। यस संशोधनको व्यवस्थाले नेपाली नागरिक भएका तर विविध कारणबाट नागरिकता प्राप्त गर्न नसकेका थुप्रै व्यक्तिहरू लाभान्वित हुनेछन् भन्ने मैले विश्वास लिएको हुँदा प्रस्तुत संशोधन विधेयकको म समर्थन पुनः पनि गर्न चाहन्छु। नेपालको संविधानको धारा 10 ले कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरेको छ। यही धारालाई मूर्त रूप दिन प्रस्तुत संशोधन विधेयक आएको छ। साथै धारा 11 ले नेपालको नागरिक ठहर्ने भन्ने व्यवस्था गरेको र सम्मानित सर्वोच्च अदालतबाट समेत पटक पटक एकल आमा समेतको नामबाट नागरिकता दिने व्यवस्था गर्नु भनी आदेश समेत जारी भएको छ। अहिले खास गरेर नागरिकताको धेरै समस्याहरू छ। यी समस्याको हामीले समाधान गर्न सकेनौँ भनेदेखि नागरिकता जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा हाम्रो समाजमा आवश्यक र अनावश्यक छलफलहरू भइराखेका छन्, जुन छलफलले हाम्रो समाजलाई भविष्यमा राम्रो सङ्केत गर्न सक्दैन। सम्माननीय सभामुख महोदय, सीमा क्षेत्रमा बिना वर्दी सीमाको सुरक्षा गरेर बस्ने जो नेपाली नागरिकहरू छन् तिनीहरूलाई म सभामुख मार्फत गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। तिनीहरूलाई सहजता र सरलतापूर्वक नागरिकता प्रदान गर्ने व्यवस्थामा विशेष ध्यान दियोस्। त्यस्तै गरेर गैर आवासीय नेपालीहरू जसले यो मुलुकको अर्थतन्त्र चलायमान गर्नका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्, तिनीहरूलाई दिने नागरिकतामा पनि व्यवस्थित र व्यवहारिक गर्नका निमित्त पनि म गृहमन्त्रीजीको सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु र नागरिकता जस्तो संवेदनशील र महत्त्वपूर्ण विषयलाई सरल, व्यवस्थित र पारदर्शी बनाएर सबै नागरिकहरूलाई अनागरिक बन्न नदिनका निमित्त राज्यले भूमिका निर्वाह गरोस्। यो शुभकामनाका साथ मेरो भनाइ अन्त गर्नुभन्दा अगाडि, जस्तो यहाँ उल्लेख भएभन्दा अगाडि अर्को पनि एउटा समस्या छ। बाउ आमा नै नखुलेका बालबच्चाहरू पनि छन्, तिनीहरूलाई पनि राज्यले संरक्षण गर्ने, प्रोत्साहित गर्ने नीति गृह मन्त्रालयले अख्तियार गरोस्। यिनै भनाइहरू राख्न चाहन्छु। धन्यवाद।